क्रिकेटर सन्दिप लामिछानेले आइपिएलबाट अफर। अब नेपाली क्रिकेट टोलीका खेलाडीहरूलाई आइपिएलमा देख्ने भएका छौँ, आइपिएलमा राज गर्ने भएका छौँ। नेपाली खेलाडीहरू कति आइपिएलमा राज गर्छन् त भन्ने कुरा आजको यस श्रृङ्खलामा हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। यो भिडियोलाई अन्तिम समय हेर्नुहोला र सन्दिप लामिछाने सहित नेपाली क्रिकेट टोलीलाई के भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शकबिन, पछिल्लो समय ग्लोबल T20 खेलिरहेका छन् नेपाली खेलाडीहरू। सन्दिप लामिछाने, दिपेन्द्र सिंह एरी, रोहित पौडेल ग्लोबल T20 खेलिरहेका छन्। यही विषयमा आइपिएलको कुरा पनि चलिरहेको छ। सन्दिप लामिछानेले अब आइपिएलमा फिक्स अफर आउँछ भनेर पनि भारतका क्रिकेट एक्सपर्टहरूले भनिरहेका छन्। क्रिकेट एक्सपर्टहरूले भनेपछि आइपिएलका मा पनि सन्दिप लामिछाने पहिले नै खेलिसकेका छन् र अब दोस्रो पटक पनि आइपिएल खेल्ने छन् सन्दिप लामिछाने भनेर निकै क्रिकेट एक्सपर्टहरूले, भारतीय मिडियाहरूले चर्चा परिचर्चा र बहस गरेका छन्। यति बेला भारतीय टिममा कप्तानहरू फेरबदल हुँदा र आइपिएलमा सबै यताउता टिममा बाँडिँदा र सन्दिप लामिछानेले अफर आउँछ कि आउँदैन, भारतमा पनि त्यति खेलाडीहरू छन्, सन्दिप लामिछाने भन्दा त ठुला खेलाडी छन् भनेर पनि भारतीय मिडियाहरूले भनिरहेका छन्। तर सन्दिप लामिछाने पनि आइपिएलमा अटाउन सक्छन् या सक्दैन, नेपालका सुपरस्टार सन्दिप लामिछाने आइपिएलमा पनि अटाउन सक्छन् भन्ने कुरा चाहिँ अहिले धेरै दर्शकहरूले भनिरहेका छन्। ग्लोबल T20मा लगातार राम्रो प्रदर्शन गरिरहेका छन् दिपेन्द्र सिंह एरी, रोहित पौडेल, सन्दिप लामिछाने लगातार आफ्नो लयमा छन्, राम्रो प्रदर्शन गरिरहेका छन्। सुरुवाती दिनदेखि अहिलेसम्म राम्रो प्रदर्शनमा छन् भने अब रोहित पौडेल, दिपेन्द्र सिंह एरीलाई पनि के आइपिएलमा समावेश गर्छन् त भन्ने कुरा चाहिँ अहिले ठुलो निकै चर्चाको विषय बनिरहेको छ। तर सन्दिप लामिछाने पनि पक्का आइपिएलमा देखिनेछन्, किनभने उनको फ्यान फ्लोर पनि धेरै छन्, उनले आइपिएल पनि खेलिसकेका छन् र अब आइपिएलमा त्यति सहज नहोला सन्दिप लामिछानेको पक्कै पनि, तर आइपिएल खेल्ने सम्भावना चाहिँ सन्दिप लामिछाने बढी छ। नेपाली खेलाडीहरू जसरी ग्लोबल T20मा देखिरहेका छन्, खेलिरहेका छन् र त्यसरी पनि आइपिएलमा दुई तिन खेलाडीहरू पनि खेलुन् र भन्ने आशा लिएका छौँ। आजको यस श्रृङ्खलाबाट हामी बिदा माग्छौँ। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तपाईँको प्रतिक्रिया दिनुहोला र आज हामी छुट्टिन्छौँ। हवस्, नमस्कार।